नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। परमेश्वरले तपाईलाई प्रशस्त आशीर्वाद दिउन्। तपाईले दिनुभएको यो 15 मिनटको समयले तपाईको जीवनलाई आशिषको एउटा नयाँ मोडमा खडा गर्नेछ। प्रेम त्यो हो जसले बलिदान गर्छ। साँचो प्रेमले हात पार्न खोज्दैन, तर दिन खोज्छ, त्याग गर्न खोज्छ। त्यागपूर्ण प्रेमको उदाहरण के कतै देखिन्छ? यसबारेमा आज कुराकानी गर्नेछौँ। म तपाईँको आफ्नै प्यारो भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय श्रोता मित्र, म तपाईँप्रति कृतज्ञ छु। तपाईँलाई यो जानकारी गराउँछु कि यो कार्यक्रमको निम्ति तपाईँले कुनै मूल्य तिर्न पर्दैन। यो कार्यक्रम सित्तैमा छ। यो कार्यक्रम तपाईँले आफ्ना मित्रहरूलाई, आफ्ना नजिकका मानिसहरूलाई बाँडचुँड गर्न सक्नुहुनेछ वा तपाईँले उहाँहरूको टेलिफोन नम्बर हामीलाई पठाइदिनु भएमा वाट्सएप मार्फत यो कार्यक्रम प्रत्येक दिन हामी पठाइदिनेछौँ। धन्यवाद दिन्छौँ तपाईँलाई। तपाईँले निरन्तर आफ्नो समय दिनुभएकोमा, हामीहरूसित तपाईँले आफ्नो सन्देशको आदान प्रदान गर्नुभएकोमा, तपाईँले लेख्नुभएका कुराहरू तपाईँले बोलेर सन्देश बनाएर वाट्सएप मार्फत पठाउनुभएका ती सन्देशले हाम्रो जीवनलाई आशिषित तुल्याएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्। आउनु सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण भक्तिमय भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
दुई दिनको पाहुना हो हामी, बिदा त लिनै छ। छोटो छ जीवन यो हाम्रो, भोलि त जानै छ। आत्माको सार येशूको भर अनन्त घर, आत्माको सार येशूको भर अनन्त घर। अजम्बरी होइन जीवन हाम्रो, मरेर जानै छ। अजम्बरी होइन जीवन हाम्रो, मरेर जानै छ। समयको भेलमा जीवनको खेलमा हारेर जानै छ।
परमेश्वर पिताले महान प्रेमको उदाहरण दिनुभएको छ, जुन प्रेममा उहाँले त्याग गर्नुभएको छ।
समयको
बाइबल शास्त्रमा परमेश्वरको प्रेमको बारेमा यस्तो लेखिएको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई दोषी ठहराउनु भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। जस जसले उहाँमाथि विश्वास गर्छन् ती दोषी ठहरिँदैनन्, तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। भर्खरै यो पाठ गरेको खण्ड यूहन्नाको सुसमाचार 3 अध्यायको 16 देखि 18। सृष्टिकर्ता परमेश्वरले उहाँको प्रेम सारा संसारका मानिसहरूलाई प्रकट गर्नुभएको छ। परमेश्वर आफै मानिसको रूप धारण गरी संसारमा आउनुभयो, क्रुसमा मर्नुभयो, मृत्युलाई जितेर फेरि जीवित हुनुभयो, किनकि परमेश्वरको मृत्यु हुँदैन। उहाँ अजय हुनुहुन्छ, उहाँ अनन्त विजयी हुनुहुन्छ। मृत्यु उहाँको अधीनतामा हुन्छ। हामी जुनै जात जाति धर्म संस्कृतिका भए तापनि, जुनै राष्ट्रका भए तापनि परमेश्वरका सन्तान हौँ। मानव जाति परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो, त्यसकारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वर आफै प्रेम हुनुहुन्छ। प्रेम गर्नु उहाँको गुण हो। हामीले कुनै असल धार्मिक पुण्य काम गरेकोले परमेश्वरले हामीलाई प्रेम गर्नुभएको होइन। उहाँले दुष्ट र धर्मीलाई, शिक्षित र अशिक्षित, बलियो र दुर्बल, धनी र गरिब सबैलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले संसारलाई पनि प्रेम गर्नुहुन्छ, मानिसलाई मात्र होइन। उहाँले सृज्नुभएका सबै प्राणीलाई, प्रकृतिलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँले हामी राम्ररी जिउन सकौँ भने कति सुन्दर प्रकृति, यो वातावरण बनाइदिनु भएको छ। खोला, नदी, झरना, डाँडा काँडा, हिमाल, पहाड, पर्वत, तराई उहाँले हाम्रै निम्ति सृजनु भएको हो। हरेक बिहान घाम लगाइदिनुहुन्छ, विश्राम गर्ने रात दिनुहुन्छ, हाम्रो खेतीबारीमा अन्न फलफुल दिनुहुन्छ। उहाँको प्रेमको निम्ति हामीले उहाँलाई धन्यवाद दिनुपर्छ अनि उहाँको प्रेमलाई स्वीकार गर्नुपर्छ। परमेश्वरले प्रकट गर्नुभएको प्रेमलाई स्वीकार गर्नुभएको छ तपाईँले? परमेश्वरको प्रेम मानिसको प्रेम जस्तो हुँदैन। उहाँले हामीबाट कुनै आशा नराखी हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले मान्छे हेरी हेरी प्रेम गर्नुहुन्न। उहाँको प्रेमको कुनै सीमा छैन। उहाँले भन्नुभएको छ, सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु, मैले तँलाई दया गरी खिचेको छु, म फेरि तँलाई निर्माण गर्नेछु र हे कुमारी इजरायल, म फेरि तँलाई बनाउनेछु। त फेरि आफ्नो खैँचडी लिएर आनन्द मनाउनेहरूका साथ नाचमा त निस्कनेछस्। परमेश्वरको वचन प्रतिज्ञा यर्मियाको पुस्तक 31 अध्यायको 3 र 4 खण्ड। परमेश्वर भन्नुहुन्छ, उहाँको प्रेम 1 वर्ष, 2 वर्ष, 10 वर्ष, 50 वर्ष होइन, तर सधैँभरि रहिरहन्छ, अमर, अनन्त। हामीमध्ये धेरै सायद यस्तो बाटोमा हिँड्छौँ जुन परमेश्वरमा स्वीकार्य छैन। सायद त्यस्ता कामका निम्ति हामीले दण्ड पाउनु पर्ने हो, हामी नाश पारिनु पर्ने हो, तर परमेश्वरले हामीसँग त्यस्तो कठोर व्यवहार गर्नुभएको छैन। उहाँले हामीलाई सहनुहुन्छ। उहाँको हातमा हामीलाई दण्ड दिने हतियार वा लौरो छैन। हामीलाई सदैव अँगाल्ने उहाँको न्यानो अङ्गालो छ। त्यो अङ्गालो उहाँको प्रेमको अङ्गालो हो। हामी जबसम्म जीवित छौँ उहाँको प्रेमलाई बुझ्न र महसुस गर्न सक्छौँ। मरेपछि त सकिँदैन, होइन त? हामी नमरुन्जेल परमेश्वरको प्रेम हाम्रो निम्ति छ, जरुर छ। प्रिय मित्र, उहाँको प्रेमलाई स्वीकार गर्यौँ भने मात्र हामी दण्डबाट उम्कन सक्छौँ। अघि मैले पढेर तपाईँलाई सुनाएको छु, त्यसले भन्छ, जसले परमेश्वरको प्रेमलाई बुझेर उहाँमाथि विश्वास गर्छ तिनीहरू पापको निम्ति पाउनुपर्ने दण्डबाट उम्कनेछन्। परमेश्वरले कसैलाई पनि कर लाउनुहुन्न। मानिसलाई स्वतन्त्र इच्छामा उहाँले छोडिदिनु भएको छ। एउटा देशको एउटा अदालतमा एक व्यक्ति विरुद्ध हत्याको मुद्दा चलिरहेको थियो। त्यो व्यक्तिले साँच्चै हत्या गरेको थियो, कसैको निर्मम हत्या गरेको थियो। धेरै समयसम्म मुद्दा सुनवाई गरेपछि न्यायाधीशले फैसला सुनाउनु पर्ने समय आयो अनि त्यो व्यक्तिको मुद्दा त्यस देशका राष्ट्रपतिसम्म पुग्यो। अदालतले ज्यान सजायको दण्ड दिए पनि त्यसलाई राष्ट्रपतिले दया देखाउँदै जीवनदान मात्र होइन, पुरा क्षमा पनि दिन सक्छन्। राष्ट्रपतिले यस व्यक्तिको मुद्दामा उसलाई क्षमादान दिए। राष्ट्रपतिले उसलाई दण्डबाट पूर्ण रूपले मुक्त गरिदिने प्रस्ताव ल्याए। जब त्यो व्यक्ति कहाँ त्यो प्रस्ताव ल्याइयो, उसले राष्ट्रपतिले दिएको त्यत्रो ठुलो क्षमालाई ग्रहण गर्न मानेन। उसले त्यो क्षमा दानलाई स्वीकार गरेन। उसको स्वतन्त्र इच्छामा उसले त्यसो गर्यो। क्षमालाई स्वीकार गरेर ऊ बच्न र जिउन सक्थ्यो एउटा सुन्दर भविष्यको निम्ति, तर त्यो ग्रहण गरेन र उसले मृत्युको सामना गर्न पर्यो। परमेश्वरले गर्नुहुने प्रेम र क्षमादान पनि यस्तै यस्तै हो। हामी त्यसलाई स्वीकार वा अस्वीकार गर्न सक्छौँ अनि हाम्रो दुवै निर्णयको फल हामीले भोग्नुपर्छ। परमेश्वरको प्रेम र क्षमाको कुनै सीमा नभए पनि हाम्रो जीवनको सीमा छ। त्यस सीमालाई याद राख्दै हामीले सठिक निर्णय गर्नुपर्छ। हामीले आफ्नो निम्ति आफै निर्णय गर्नुपर्छ। हामी मरिसकेपछि अरूहरूले हाम्रो नाउँमा गरिदिने धर्म कर्मले हामीलाई बचाउँदैन। अरूले परमेश्वरको प्रेमलाई स्वीकार गर्दा त्यो प्रेमले हामीलाई पुग्दैन। जीवित र सत्य परमेश्वरसँग व्यक्तिगत सम्बन्ध राख्नुपर्छ। परमेश्वरको प्रेम प्राप्त गरेपछि, उहाँको दया कृपा प्राप्त गरेपछि हामीले पनि अरूहरूप्रति त्यस्तै प्रेम देखाएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको महान प्रेमको स्वाद अरूहरूले पनि चाख्न पाउनुपर्छ। किन परमेश्वरको प्रेमको बारेमा हामीले अरूलाई बताउनुपर्छ? किनकि परमेश्वरको प्रेमले मानिसको जीवनमा परिवर्तन ल्याउँछ, शान्ति ल्याउँछ, आशा ल्याउँछ, आनन्द ल्याउँछ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेपछि एक व्यक्तिको जीवनमा अमोल परिवर्तन आउँछ। ऊ पहिले जसरी जिउँथ्यो अब त्यसरी जिउँदैन। पहिले जसरी ऊ सोच्थ्यो चल्थ्यो त्यसरी चल्दैन, सोच्दैन। पहिले जे जे गर्थ्यो अब त्यसो गर्दैन, किनकि उसले परमेश्वरको प्रेमलाई नजिकबाट चाखेको हुन्छ। प्रत्येक मानिस कस्तो प्रकारले जिएको परमेश्वर चाहनुहुन्छ त्यो उसले बुझेको हुन्छ। त्यसकारण उसको जीवनशैली, व्यवहार, आचरण, कामहरू भिन्नै हुन्छ, तर अरू मानिसहरूलाई त्यो असहनीय हुन्छ। एक व्यक्तिको जीवन परमेश्वरको प्रेमद्वारा बदलिँदा धेरैलाई त्यसले क्रोधित बनाउन सक्छ। प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने व्यक्तिलाई खेदो गरिन्छ, सतावट गरिन्छ। प्रेमको महत्त्व नबुझेपछि कसले के गर्न सक्छ र, होइन? बाइबलमा यस्तो भनिएको छ, पहिलो यूहन्ना 3 अध्यायको 14 देखि 20 खण्डमा परमेश्वरको वचन म पाठ गर्दैछु। हामी आफ्ना दाजुभाइ दिदी बहिनीहरूलाई प्रेम गर्छौँ। जसले प्रेम गर्दैन त्यो मृत्युमा रहिरहन्छ। आफ्ना दाजुभाइ दिदी बहिनीहरूलाई घृणा गर्ने हरेक हत्यारा हो। कुनै हत्यारासँग अनन्त जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ। यसैबाट प्रेम के हो हामी थाहा पाउँछौँ कि प्रभु येशूले हाम्रा निम्ति प्राण दिनुभयो। हामीले पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरूका निम्ति आफ्नो प्राण दिनुपर्छ। कसैसित संसारको धन सम्पत्ति छ र पनि आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई खाँचोमा परेको देख्दा उनीहरूप्रति आफ्नो मन कठोर पार्छ भने परमेश्वरको प्रेमले कसरी त्यसमा बास गर्छ? साना बालकहरू, हामी वचन र बोलीले मात्र प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ। यसैबाट हामी जान्न सक्छौँ कि हामी सत्यका हौँ र यसरी उहाँको सामु हाम्रा हृदयलाई ढाडस दिन सक्छौँ। जब हाम्रो हृदयले हामीलाई दोष दिन्छ, हामी जान्दछौँ परमेश्वर हाम्रा हृदयभन्दा महान हुनुहुन्छ र उहाँले सब थोक जान्नुहुन्छ। पहिलो यूहन्ना 3 अध्यायको 14 देखि 20 खण्ड परमेश्वरको वचन जसले जीवन दिन्छ। परमेश्वरले कुनै भेदभाव पक्षपात बिना प्रेम गर्नुहुन्छ। त्यसरी परमेश्वरलाई चिन्ने व्यक्तिले पनि अरूलाई प्रेम गर्नुपर्छ भन्ने यो वचनको खण्डको आशय हो। मुखले मात्र होइन, व्यवहारमा प्रेम गर्ने शिक्षा। तपाईँले परमेश्वरको प्रेमलाई स्वीकार गर्नुभएको छ कि गर्नुभएको छैन? विचार गर्नुहोस्। परमेश्वरको प्रेम स्वीकार गरेर त्यही प्रेम अनुसार जिउनुहोस्। प्रेमले नै यो संसारलाई सुन्दर बनाउँछ। परमेश्वरको निम्ति संसारलाई आफ्नो प्रेम व्यक्त गर्न सजिलो थिएन। उहाँले त्यसका निम्ति कष्ट उठाउनुभयो। हाम्रो निम्ति पनि अरूलाई प्रेम गर्न सजिलो हुने छैन, तर परमेश्वरको प्रेमले हामीलाई ढाडस दिनेछ, बल दिनेछ, सहायता गर्नेछ।
हारेर जानै छ।
प्रेमको विषयमा कुरा गर्दा कति चाख लाग्दछ, तर कुरा गरेर कहीँ सिद्धिन्छ? प्रेम त अनन्त छ, अथाह छ परमेश्वरको प्रेम। उहाँको प्रेमले हाम्रो जीवनलाई निर्माण गर्दछ, बल दिन्छ, एक किसिमको साहस दिन्छ। परमेश्वरको प्रेममा हामी सामर्थ्य पाउँछौँ र यो सामर्थ्यदेखि टाढिएर जीवन हामीले किन कमजोर बनाउनु? आउनुहोस्, हामी परमेश्वरको चरणमा आउँ, उहाँको प्रेमलाई ग्रहण गरौँ र एउटा आशिषित जीवन बोकेर अगाडि बढौँ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। मलाई अवश्य सम्पर्क गर्नुहोला। आफ्नो मनका कुराहरू मलाई खोलेर लेख्नुहोस्। वाट्सएप मार्फत पनि सन्देश पठाउन सक्नुहुन्छ र तपाईँको स्वरबाट तपाईँले आफ्नो सन्देश पनि रेकर्ड गरी मलाई पठाउन सक्नुहुनेछ। प्रभुले आशीर्वाद दिउन् तपाईँलाई।
सुख र दुःख त सँगाल्नै पर्छ बाँचुन्जेल संसारमा। सुख र दुःख त सँगाल्नै पर्छ बाँचुन्जेल संसारमा। आफ्नोलाई छाडी एक्लै भई एक दिन त जानै छ। आफ्नोलाई छाडी एक्लै भई एक दिन त जानै छ।